केटीमा किन्दैन नि त।
त मर्द जातिमा किन्छ यार कसम। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रो घरमा यहाँनिर वासिङ मसिन फिट भइसकेको छ यस्तो पाराले जुगाडमा हो। मेरो चाहिँ एक रास लुगा यहाँनिर थुप्रिरहेको छ, तर मलाई चाहिँ वासिङ मसिनमा धोएको त्यति साह्रो सेटिस्फाइङ लाग्दैन, अनि आफ्नै हातले धुन्छु। तर वेदर चाहिँ कस्तो पानी पर्ला जस्तो भइरहेको छ हो। अब यो लुगा सुगा धोइसकेर पासाङले अघि कल गरिसक्यो, कहिले आउँछ, सारा काम गर्नु छैन भनेर कल गरिसक्यो हो। अब लुगा धोएर हतार हतार काम गर्नु गइहाल्छ। आज यस्तो बिजी डे छ नभन्नु गाइस, म त के के हुन्छ सबै तपाईँहरूलाई देखाउँदै जान्छु ल। सो गाइस, पहिला म लुगा सुगा धोइहाल्छु। अन्त हाम्रो मम्मी चाहिँ यहाँनिर बिमारी मान्छे, के भयो अरे मेरो मम्मीलाई? नयाँ लुगा लगाएर देखाइदिइहाल्नु न तपाईँको, मैले ल्याइदिएको लुगा।
नयाँ
नयाँ हो, मैले ल्याइदिएको। कस्तो दामी छ यी, बागडोग्रा मार्केटबाट ल्याइदिएको, ठिक्क भएछ साइज।
कसरी गोटा ल्याएको?
यो
50 रुपियाँ गोटा।
200 रुपियाँ गोटा टी सर्ट।
200 रुपियाँ गोटा भने अझै ल्याउनु नि, स्काई ब्लू
थियो नि, कति थियो?
मलाई जस्तै शीतल काम गर्ने मान्छे।
प्योर कटनको रहेछ नि त होइन? कस्तो दामी छ, अगाडि पनि डिजाइन दामी छ, अन्त पछाडि पनि छ यी पास्ता लभर।
कपडा चाहिँ मजाको लाग्यो क्या।
अँ, त्यही भएर मेरो मम्मी चाहिँ ऊ बिमारी भएकोले गर्दा घाँटीमा पट्टी सट्टी।
हो, ज्वरो चाहिँ बेसी ज्वरो, घरि जाडो घरि गरम।
त्यस्तो भइरहेको छ।
बिहेले गर्दाखेरि बारीमा यसपालि केही थिएन सब्जी, बल्ल काका।
उसलाई चाहिँ त्यही टेन्सन रहेछ। मम्मीलाई चाहिँ त्यही टेन्सन रहेछ, सब्जी थिएन अरे बारीमा, यताउता घरकै कामको मात्रै टेन्सन क्या। अब गाइस, म चाहिँ छिटो छिटो लुगा धोइहाल्छु, नभए फेरि पानी पर्ला जस्तो भयो। साथीहरू, म चाहिँ लुगा धोएर सुकाउनु पनि भ्याइनँ, ऊ मम्मीलाई सुकाउनु दिइरहेको छु। अन्त म चाहिँ घरको सबै कामसामहरू खतम, अब खतम त के भन्नु, खतम पनि नगरिकन जाँदैछु पासाङको घर। मलाई गएन भने अहिले जिउँदै काट्छ हो। हतार हतार ढिलो भइसक्यो आज त, कस्तो के के गर्नुपर्ने छ सिलिन्डर ग्यासहरू। ए, यहाँनिर आन्टी, चिन्नुभयो मलाई? ओ हेर न, भाँडा मोल्नु गएको उतापट्टि। अँ, आधी मात्रै मरेछ। ए हो, जुमिन मेरो पार्टनर यहाँ साङमो छ अघि, हेर्नु न, यो छ। बाफ्रे, घरको सबै काम छोडिकन आएको छु यहाँनिर। लास्टमा त भाँडा मोल्ने काम रहेछ। ओ my God, त्यही पनि घरको बाहिर रहेछ उतापट्टि। पण्डालहरू के हुँदो रहेछ, कस्तो हुँदो रहेछ गाइस, देखाउँछु ल। पासाङको भ्लगमा त हेरिसक्नुभयो होला आधा उधी। मेरोमा पनि अब हल्का फुल्का यसो हेरिदिनु नजाराहरू। Same to same copy paste गरेको छ मेरो उता बुढापट्टिको पण्डाल थियो नि, किनभने यहाँ पासाङको फ्यामिली अनि पासाङले चाहिँ पुरा मन पराएको थियो नि त त्यो कलरहरू, कम्बिनेसनहरू। त्यही भएर चाहिँ सेम बनाएको छ हेर्नु न। भोलि हो, अझसम्म सकेको छैन पानीले गर्दाखेरि। अब चाहिँ डाइरेक्ट हामी भाँडा मोल्नुपट्टि जाने। गाइस, हेर्नु न यहाँ कराईको साइजहरू, बाफ्रे, यसो त म बस्यो भने पनि अट्छु होला है। आम्मामामा, यत्रो कराई चाहिँ हामी मोल्नुपर्ने हो कि के हो?
छोएको नि त।
त्यो नि कालो लाग्दो रहेछ, धन्न कालो लुगा लगाएर आएको छु दुईजनाले। यहाँ रहेछ आधी भाँडा, यहाँ छ। योहरू डल्लै मोल्नु पर्ने अरे। अब पानीको बन्दोबस्त गर्नुपर्ने होला। धन्न घाम चाहिँ लागेको छैन हो, वेदर अलिकति कस्तो उयो टाइपको, अजिब अजिब टाइपको भइरहेको
तर कस्तो गरम त गरम छ, तर घाम चाहिँ लाग्दैन।
टाइपको हुन्छ नि, त्यस्तो खालको भइरहेको छ। भोलि चाहिँ पानी पर्छ कि।
यहाँ उयो पनि राखिदिइरहेको छ कोक पनि।
ल अब हतार हतार गरिहालौँ छिटो छिटो। गाइस, हेर्नु न, म त मोल्नु नमोल्नु पर्यो भनेको त ऊ केटाहरू आइरहेको छ कि, अब मोल्नै पर्ने अरे। हेर्नु त, यस्तो आइरन नै आइरन रहेछ यसमा पनि, कालो न कालो।
रियाक्सन।
त्यही भएर पिका उयो के अरे सफाले धुलाई, किन भन्दा यो हामीहरू
पुरा तागत चाहिन्छ नि त्यसो त, केटीको तागतले कहाँ हुन्छ त, केटाको तागत चाहिन्छ।
अनि तँ चाहिँ कसले केटी हो भन्यो? You know you are केटी? You think you are केटी?
आमामा, यहाँ हेर त, यस्तो आइरन निस्किँदो रहेछ त।
अन्त बिचरा अनि कहिले
मेरो सुनको चेनहरू उयो हुन्छ, खुइलिन्छ होला, टेन्सन लाग्यो।
अर्को पनि हेल्प
स्टिल रुस कहाँ राख्यो भाइ?
स्टिल रुस?
अँ।
स्टिल जस्तो होइन, मेरो खुट्टा दुखेर बर्बाद भइसक्यो।
भगवान्, डाइटहरू गरे यस्तो।
झुट भन्छ हौ, झुट। कि जुस भन्छ?
यसको यो सिम्टम राम्रो होइन त।
झुटले झन्।
बा, झुट अरे।
झुट त भन्छ अनि जुस भन्छ अर्कोले।
कस्तो मैला निस्किँदो रहेछ है साँच्ची नै।
त्यो फङ न।
यसलाई पनि झुसे भन्यो, त्यसलाई पनि झुसे भन्यो।
लास्टमा चाहिँ यो रियालिटी चाहिँ, यो चाहिँ खालि भ्लगको लागि मात्रै
होइन, यो के भन्छ, यो पुर्याउनै कत्रो तरवाल जस्तो भारी न भारी। को होला है कुक? अम्बो, म त जिन्दगीमा कहिले पनि कुकम्यान हुँदिनँ। आम्मामा, कस्तो भारी छ यो, तरवालहरू जत्तिकै छ।
कसलाई कुकिङ कसले बनाएको?
पछाडि छ पानी।
ऊ हेर्नु गाइस, दाउरा। म पनि कुदाउँछु नि एकबार।
एलपिजी ग्यासको कमी भएर हेर्नु न guys.
New job, new job.
LPG ग्यासको नयाँ कमी भएर चाहिँ यो नयाँ उयो के भन्छ टोटो। यो कुदाउँछ एक बार, कसरी कुदाउँछ?
यो यस्तो छ पुरा ह्यान्डल कडा छ यसको।
ए हो।
भन्ने यो भित्र राख्नु।
बे।
जो जो।
शिवले कसरी कुदाएर ल्यायो? कहाँबाट ल्याएको?
बाहिर।
अम्बो, लालाक लुलुक परेको हुन्छ।
फोर व्हिलरको लाइसेन्स छ।
ए हो, छ त, मेरो पनि छ, फोर व्हिलरको छ, तर यो थ्री व्हिलर अरे। ए हेर्नु न, एलपिजी ग्यासको कमी भएर चाहिँ अब दाउरा यसरी। ए तर दाउरा त चाहिन्छ होइन उयोतिर त, बिहा पूजाहरूतिर। अब चाहिँ हामी यो मर्दवाला कामहरू सक्यो, भाँडा मोल्ने यत्रो यत्रो कराईहरू। अब चाहिँ हामी घरतिर जाँदैछौँ अलिकति केटीवाला काम खोज्नुको लागि। उयो लाइक कस्तो भन्नु त, काट्ने कुट्ने त्यो पकाउने त्यस्तो कामहरू खोज्नुको लागि। तर त्यो पनि छ कि छैन के के गाइस, केटीवाला काम गर्नु आएको थिएँ कि भित्र किचनको काम, फेरि दाउरा बोक्नु जानुपर्ने अरे। दाउरा चाहिँ यताबाट उता ओसार्नु जानुपर्ने दुईजना।
केटीमा किन्दैन नि त।
दाउरा त मर्द जातिमा किन्छ यार, कसम कस्तो खालको।
That one friend जो क्या बोलते लड्के वाला भाइ भन्यो त्यो पिकाको साङ्गु हो नि त।
आयो, साङ्गु।
केटी जस्तो।
अँ, साङ्गु पनि फेरि म जस्तो छ नि त है, हामी दुईजना एउटै छ कसम।
कुन एङ्गलले केटी लाग्दछ?
आयो, पछाडिबाट झन् सेम सञ्जय दत्त देख्दैछ।
यसो नभने बहिनीको बिहा भएको छैन।
आयो, लु है, दाउरा ओसार्नु पर्ने भयो हामी चाहिँ। यो उयसमा झोलामा ब्यागमा बस्न। ओ यहाँ खलासी कहाँबाट आयो फेरि?
कान्छी उयो के भन्छ, आमालाई।
एकै बारमा भयो यसरी एकैचोटि गर्दाखेरि चाहिँ मजा आउँछ।
100 रुपिस के।
ए यसको त ब्रेक पनि छैन त। यो ब्रेक हो, अनि एक्सिलेटर कहाँ हो? स्पिड स्पिड कुद्छ।
आम्मामा।
तानेको। ए।
नगर, हुत्तै जान्छ, ब्रेक राम्रो लाग्दैन नि फेरि यसको।
हेर्नु न यहाँ झुन्डे।
म त जान्दिनँ नि अब।
साइड ब्रेक छैन।
ओ हर्न छ त। ए योभन्दा अगाडि त मै हिँड्नु पठाएको।
पानी खानु बो गाइस, सबैजना बसेर खानु हुँदैछ यहाँनिर। आउनु भएन खानु भएन यहाँनिर।
पिकाको भाइ हो।
खाना खाएर चाहिँ यहाँनिर डिस्कसन हुँदैछ के के उयो गर्नुपर्ने भनेर है।
त्यो पनि भयो।
के डाइनिङ पनि लेख्नु कि के? ए welcome, Welcome पनि लेख न त त्यसो।
parking. Welcome त उयो लेखिरहेको हुन्छ नि फुल।
ए हो।
त्यो गेटमा फुल लगाएर।
गाइजहरू, म चाहिँ पासाङको घरबाट छिट्टै निस्केँ होइन, हल्का त्यो कामसाम हल्का फुल्का गरेर अनि खानासाना खाएर, because मलाई चाहिँ अचार बनाउनु पर्ने छ नि त, चिकनको अचार, त्यो मेरो बर्थडेको लागि होइन। अनि मैले भनेको थिएँ तपाईँहरूलाई मेरो बर्थडे आउँदैछ, भोलि छोडेर पर्सि मनाउनु आँटेको नि त घरमा। अनि त्यसको लागि चाहिँ चिकनको अचार बनाउनु पर्ने, हेर्नु न, बाहिर बनाउनु पर्ने अरे हो। अहिले चाहिँ एलपिजी त्यो ग्यासको पुरा प्रब्लम भइरहेछ घरमा, ग्यासमा चुलामा चाहिँ खाना पनि बनाउनु सक्दिनँ। अन्त यहाँनिर यो बाहिरको चुलामा बनाउनु आँटेको। आगो आधा उधी त बलिसकेको रहेछ, खरानी त रहेछ। अब चाहिँ यहाँनिर बसेर फर्स्टमा चाहिँ मासु फ्राई गर्नुपर्ने हुन्छ, अन्त त्यसको बाद चाहिँ अरू अरू त्यो मसलाहरू के केहरू हालेर त्यस्तो पारा गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ छिटो छिटो बनाइहाल्छु ल। 1 किलो मासु पनि कति कम्ती दिएको गाइस, मलाई त हेर्नु न, लास्टमा त आगै बाल्नु आएन। बिस्तारै बल्नु त बल्दैछ, अब खै के हुन्छ। यो तेल चाहिँ मैले अगाडि नै हालिदिइहालेको, किनभने त्यो खाने तेल ए उयो हो। अन्त यो चाहिँ खाने तेल हो सर्सोको, यो चाहिँ रिफाइन तेल हो। ऊ मासु दिएको सोजु हेर्नु न, सोजु कत्रो भइसक्यो पनि भगवान्। अब बिस्तारै बिस्तारै आगो सागो बल्छ होला, अन्त त्यसको बाद चाहिँ म बनाउँछु चिकनको अचार। मेरो चिकन रातो रातो हुन थाल्यो गाइस, यतिको भएपछि चाहिँ हल्का अझै रातो हुन दिनुपर्ने रहेछ हौ, अझै यति छ। गाइज हेर्नु न, हाम्रो त अचानक के के प्लान हुन्छ हुन्छ हो। यो अचारको लागि यहाँनिर रेडी गरिरहेको छु। अब यसलाई मिक्सीमा घर्र पारेर त्यसको बाद अचारमा हालिदिनुपर्छ, अन्त नुन, अन्त त्यसको बाद उयो तेल हाल्नुपर्छ, अन्त अचार रेडी हुन्छ। अन्तखेरि मोमो बनाउने प्लानिङ भयो हो। आज चाहिँ हल्का चिसो चिसो मौसम छ नि त, पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर चाहिँ मोमो खानु मन लाग्यो अरे। अनि अहिले चाहिँ मोमोको किमा बनाउँदैछु म यहाँनिर। मैले सबै कामहरू खतम गरिसकेँ। मम्मी चाहिँ दुध लिनु गएको, आइहाल्छु 5 मिनटमा भनेर जानुभएको।
आधी घन्टा भइसक्यो हर्न भएको, अहिलेसम्म आउनु भएको छैन। अनि म चाहिँ हतार हतार यो अचारको लागि यो पिसिहाल्छु, अनि त्यसको बाद उयो के भन्छ मोमोसँग खाने अचार पनि बनाइहाल्छु। Because हाम्रो घरमा त नयाँ के भन्छ यो उयो रहेछ, आएको रहेछ, अस्ति भर्खर मम्मीले क्यान्टिनबाट ल्याउनु भएको रहेछ होइन। यसलाई के पो भन्छ मिक्सी, पहिलाको चाहिँ बिग्रिसकेको थियो नि त, एकदम उयो खराब भइसकेको थियो क्या। अन्त यो अचार बनाइसकेर फेरि मलाई मेरो चिकनवाला अचार बनाइसकेर त्यहाँदेखि फेरि मोमोको लागि मैदा मुछ्नुपर्ने हुन्छ। यहाँ हेर्नु न बिजोग, हाम्रो ग्यास सकिन्छ भनेर चाहिँ मम्मीले चुलामा लगिकन चाहिँ पोल्नु भएछ। आयो। सो मैले बनाएको अचार चाहिँ यसरी रेडी भइसकेको छ हो, हेर्नु सक्नुहुन्छ एकदम खाउँ खाउँ लाग्दो। अन्त यसलाई चाहिँ यसरी प्लास्टिकले स्टोर गरेर राख्ने, because अहिले उयो वेदर अलिकति अर्को अर्को अर्कै टाइपको छ क्या, गरम पनि हुनसक्छ, अचानक जाडो पनि हुनसक्छ, त्यस्तो टाइपको भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ फ्रिजमा हालेर राख्ने नि त, 2 दिन बाद चाहिन्छ हामीलाई चाहिँ हो। अन्त प्लास्टिकले चाहिँ यसरी ड्याममा छोपेर फ्रिजमा हालेर राखिदिने। अन्त हाम्रो मम्मीको चाहिँ यहाँ ड्युटी सुरु भइसकेको छ बसेर मोमोको लागि। मैदाको हो कि आँटाको मम्मी?
मैदा खानु हुँदैन, मैदा कहाँ पाउनु अहिले?
फेरि आँटा? कालो मोमो आज पनि।
ग्यास भएर कस्तो भइरहेको छ कालो मोमो। मलाई त कालो भयो भने जे भयो भने अगाउनु पाए भइहाल्यो।
तर ठिकै हुन्छ अब आँटाको पनि। पानी पर्नु थाल्यो बाहिर, भोलि पासाङहरूको घरमा प्रोग्राम छ। म त कस्तो रडी लाग्यो हेर्नु न, पानी पऱ्यो, तर उयो ठिकै हुन्छ होला हौ। अहिले रातभरि पानी परेर चाहिँ भोलिसम्म घाम लाग्यो भने चाहिँ ठिक्क हुन्छ नि त, त्यस्तै हुन्छ होइन। अनि भोलि त उज्यालो क्लियर दिन हुन्छ होला। अन्त फेरि त हाम्रो लुगाहरू पनि बर्बाद हुन्छ। हेर्नु न, अघि मैले धोएर सुकाएको लुगाहरू पनि सबै चिसै छ, यत्तिकै राख्नु परिरहेछ। गोठभरि छ। बाहिरको बरन्डाको लाइट पनि नबालिरहेछ हौ। लाइटहरू। यहाँ हेर्नु न, यहाँ हाम्रो मम्मीको घरको प्लान्ट मम्मीले रोप्नु भएको, कस्तो दामी दामी देख्दैछ। बाहिर चाहिँ गाडाङ गुडुङवाला पानी पर्दैछ। गाइज, अहिले चाहिँ उयो के भन्छ, रेनी सिजन हो क्या हो, रेनी सिजन हो जस्तो त लागेन, किनभने मेरो बर्थडेको टाइममा कहिले पनि यसरी पानीहरू पर्दैन थियो होइन। जहिले एकदम तन्तलापुर घाम लाग्थ्यो, अनि जहिले हामी खोलातिर या फिर त्यो उयोहरूतिर जान्थ्यौँ नि त उयो गर्नु, बर्थडेहरू मनाउनुको लागि। अहिले त छैन, हेर्नु नि, योपालि चाहिँ छिट्टै आएको होला नि त रेनी सिजन होइन। अब म पनि मोमो बनाउनु गएको, हामी मोमो बनाउँछु। अन्त जुसी मोमो, एकदम चिकन मोमो हो नि त। अन्त पुरा मैले तेलहरू हालेर मजाले उयो म्यारिनेट गरेर राखिरहेको छु, किमाहरूलाई मुछेर। अब चाहिँ पकाउने हो, अन्त त्यसको बाद खाने हो चिसो चिसो मौसममा। लु गाइस, हाम्रो चाहिँ मोमो पाकिसकेको छ। यहाँ हेर्नु नि, कालो कालो आँटाको मोमो चाहिँ यस्तै हुन्छ नि त। अनि तिन मक्टु ठिक्क भएछ तिनजनाको लागि, एक दुई अन्त यो तिन, अन्त एउटा मक्टु चाहिँ यहाँनिर चाहिँ मम्मीले हाल्नुहुँदैछ। यो चाहिँ थप थप पार्ने, तिनजनाको लागि तिन मक्टु, एक एक मक्टु। अन्त मैले यहाँनिर अचार,
पानी परिरहेछ, लाइन छैन।
अचार।
मोमो खाछ।
पिरो भएछ, मैले डल्ले खोर्सानी हालिदिएको थिएँ। लु, हामीले एक मक्टु चाहिँ पाएछ नि त, त्यही भएर चाहिँ यहाँ राखेर अनि एक एकवटा प्लेटमा यसरी हालेर खाँदैछु। म चाहिँ फर्स्ट बाइट लिइहाल्छु, एकदमै तातो छ।
चढाइस् के एकैचोटि?
चढाएँ, कस्तो मिठो भएछ। खाऊ। सो गाइज, हाम्रो चाहिँ खानापिना भएर पनि सबै भाँडाकुँडाहरू सब धोएँ मैले हो, मक्टुदेखिको लिएर डल्लै धोएँ, because भोलि बिहान नै अब हामीलाई काम गर्नु जानुपर्ने हुन्छ उता, के भन्छ, पासाङको घरमा हो। बिहान 6 बजी उठाइ हुन्छ होला भोलि त। अझै एलपिजी त्यो ग्यासको पनि के के केहरू बुकिङ सुकिङहरू गर्नु जानु पनि भन्नुहुँदै थियो मम्मीले हो। सो या गाइज, अब चाहिँ म माथि गएको, एक बोतल पानी बोकिकन। मोमो खाएको दिन त कस्तो पानी तिर्खा लागिरहेको हुन्छ है, तपाईँहरूलाई पनि लाग्छ कि लाग्दैन हौ? त्यो बेसी उयो भएर होला नुनहरू, अन्त त्यो बेसी चिल्लो चाप्लो भएकोले गर्दाखेरि पुरा तिर्खा लाग्छ। बाहिर त यसरी पानी परिरहेछ, हेर्नु न। म चाहिँ अहिले मेरो रुममा छु नि त, अन्त म तपाईँहरूलाई एउटा चिज देखाउन आँटेको छु। मैले चाहिँ, मम्मीले चाहिँ त्यो वालेट हुन्छ नि, पहिलाको पुरानो कहिले जमानाको, हुनु त त्यो पनि दामी छ होइन, ओरिजिनल लेदरको रहेछ नि त। अनि कहिले पनि त्यो उयो नउकिने, तर अब पुरानो देख्ने भइसकेको छ नि त। मम्मीलाई मैले कहिले जमानाबाट बोक्दै गरेको देखेको थिएँ, त्यो लामो खालको वालेट, त्यसमा पैसा हाल्नुको लागि। अन्त मम्मीले बिचरा भनेर चाहिँ नयाँ वालेट किनिदिनु भएको अरे। मैले चाहिँ हेर्नु नि, ए नयाँ वालेट किनिदिएको अरे हो। यो ब्रान्डको नाम यहाँनिर पढिहाल्नु, केनेथ कोल अरे हो। अन्त यो किनिदिएको थिएँ कि उयो के भन्छ, पिच कलरको किनिदिएको त। हेर्नु न, यो क्यामेरामा चाहिँ अब यस्तो देख्दैछ होइन तपाईँहरूले, अब लाइक हुन्छ नि, मतलब त्यो फोटोमा पनि कस्तो दामी थियो, क्यामेरामा यस्तो आउँदो रहेछ नि त साँच्चीकै। हेर्दा त कस्तो राम्रो प्रिटी कलर पनि क्या मजाको छ कि, तर रियलमा त नि त्यो पिच कलरमाथि चाहिँ मैला न त्यो पक्राएर पक्राएर हुन्छ नि, मैला न मैला भएको हो त्यस्तो कस्तो घिनलाग्दो लाग्यो। त्यही भएर चाहिँ मैले यो रिटर्न गरेर चाहिँ, रिटर्न भन्दा पनि एक्सचेन्ज गरेर चाहिँ यो गएर चाहिँ फेरि अर्को आउँछ भनेर चाहिँ बिचरा मम्मीको लागि मैले मम्मी लिनु भनेर दिनु पऱ्यो भनेर त फ्लप भयो मेरो प्लानै। तर कोही बात छैन, एक दुई दिन बाद आइहाल्छ हो अर्को। अन्त अर्को चाहिँ म तपाईँहरूलाई यहाँनिर मेरो गिफ्ट देखाउन आँटेको छु, जो चाहिँ मलाई मेरो साथीले दिएको हो। यो चाहिँ ऊ मेरो बिहामा आउनु पाएन होइन, ऊ चाहिँ नेपालको साथी हो, ऊ पनि बिहामा आउनु पाएन। अनि त्यहाँदेखिको मलाई चाहिँ पासाङको हातमा गिफ्ट पठाइदिएछ। अन्त अब म भर्खर भर्खर बिहा गरेको भनेर होला सायद, मेरो फेभरेट रेड कलर, अब रेड कलर फेभरेट होइन कि, तर यो वाला डार्क मरुन टाइपको रेड चाहिँ फेभरेट हो नि त, पुरा मनपर्छ क्या मलाई। यो कलरको चाहिँ साडी पठाइदिएको रहेछ। Thank you so much Shilpa, अगर तिमी यो भ्लग हेर्दैछौ भने पुरा मन पऱ्यो मलाई। अब ब्लाउज बनाउँछु, अन्त कसैको बिहामा एकदम फ्लेक्स गरिहाल्छु ठाउँको ठाउँ। सो या गाइस, अब चाहिँ म सुतौँ भनेको, निन्द्रा पनि लागेको छैन। बाहिर पानी पर्दै थियो, अहिले चाहिँ रोक्यो हो। लाइट पनि गएको हो कि न के हो, फ्यानको आवाज घ्याँ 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 घ्याँ, इन्भर्टरबाट चलेको जस्तो पनि लाग्यो, तर हो कि होइन थाहा भएन। अन्तखेरि म त एकदमै एक्साइटेड छु मेरो बर्थडेको लागि। यो भ्लग हालेको भोलिपल्ट चाहिँ म बर्थडे मनाउँछु घरमा होइन। अनि सबै सामानहरू यहाँनिर यतापट्टि देख्न सक्नुहुन्छ, यो सामानहरू डल्लै मैले त्यो बर्थडेको लागि राखेको सबै हुन्छ नि। लाइक योपालि चाहिँ अब अलिकति अर्कै सोचेको छु क्या मैले, योपालि चाहिँ फर्स्ट टाइम घरमा मनाउनु आँटेको नि त, यो हात गलेर यो हातले पक्रेको, अनि त्यही भएर चाहिँ एकदमै एक्साइटेड भइरहेको छु। अनि भोलि फेरि पासाङको त्यहाँनिर घरमा त्यो प्रोग्रामको लागि पनि एकदमै एक्साइटेड भइरहेको छु। लुगाहरू पनि यहाँनिर राखिरहेको छु, के लाउनु पर्ने कसो लाउनु पर्ने सबै डिसाइड गरेर आएको छु मैले हो। सो या गाइस, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई।